दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं। तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यदि तपाई पनि हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुनेछ। अबको क्रममा तपाईले प्रयोग गर्ने माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, यी माध्यमहरू प्रयोग गरेर आफूसँग भएका चासो, गुनासो र जिज्ञासा हामीलाई पठाउन सक्नुहुनेछ। तपाईले पठाउनु भएका विषयवस्तुहरूलाई क्रमशः उठान गर्दै जानेछौँ। गण्डकी प्रदेश सरकारले प्रदेश सरकारको साझेदारी बाँझो रहन्न खेतबारी अभियान सञ्चालन गर्ने भएको छ। गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रममा बाँझो जग्गालाई उपयोगमा ल्याई उत्पादन वृद्धि गर्न हावापानी, भौगोलिक उपयुक्तता र सम्भाव्यताका आधारमा खाद्यान्न, फलफूल, तरकारी, मसला र घाँसेबाली औषधिजन्य प्रयोगका निम्ति अकबरे खुर्सानी, टिमुर उत्पादनलाई प्रोत्साहन गरिने उल्लेख छ। यसैगरी रौतहटको चन्द्रपुर नगरपालिकामा रहेको चन्द्रनिगाहपुर सरकारी अस्पतालमा सञ्चालित स्वास्थ्य बीमा कार्यक्रम 2 सातादेखि बन्द रहँदा बीमित स्वास्थ्य सुविधा पाउनबाट वञ्चित रहेका छन्। अस्पतालमा स्वास्थ्य बीमा अन्तर्गत निशुल्क पाइने औषधिको अभावले गर्दा बीमा फाँट नै बन्द भएपछि बीमित स्वास्थ्य सुविधा पाउनबाट वञ्चित भएका हुन्। यसैगरी काठमाडौँ महानगरपालिकाले देशको जुनसुकै पालिकाका विपन्न र असहाय नागरिकलाई निशुल्क उपचार सेवा उपलब्ध गराइरहेको छ। महानगरका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत आफ्नो पालिकाबाट विपन्न असहायको सिफारिस लिएर उपचारका लागि काठमाडौँ महानगरका अस्पतालमा आउन अनुरोध गर्नुभएको छ। यस विषयमा थप जानकारी दिनको लागि आज हामीसँग काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
काठमाडौँ महानगरपालिकाले देशको जुनसुकै पालिकाका विपन्न र असहाय नागरिकलाई निशुल्क स्वास्थ्य सेवा दिने जुन निर्णय गरेको छ, यो निर्णय चाहिँ महानगरले किन गर्न आवश्यक ठानेको, यस विषयमा प्रश्न पारिदिनुहोस् न।
अब मुख्यतया यो नेपालभित्र रहेका हामी नेपाली र नेपाली जनता, हामी जनप्रतिनिधि भन्ने आभास महसुस हुने गरिकन महानगरपालिका आज स्वास्थ्य, शिक्षा र रोजगारमा विशेष ध्यान आकर्षित छन् र शिक्षाको माध्यमबाट सर्वसाधारण सबैले शिक्षाको पहुँच होस् र सक्षम र सक्षम व्यक्तित्वहरूले चाहिँ आफ्नो रोजगारीको सम्भावनाहरू, रोजगारीको चाहिँ अपर्च्युनिटीहरू चाहिँ पाओस् र साथसाथै सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ त भन्दाखेरि स्वास्थ्य। स्वास्थ्य नै आफ्नो जीवन हुने भएको कारणले गर्दाखेरि यही सही ढङ्गबाट उसले सर्वसुलभ रूपमा चाहिँ नेपालमै रहेको, त्यसमा पनि काठमाडौँमा राजधानीमा रहेको हस्पिटलभित्र यदि सहज ढङ्गबाट सबै नेपाली जनताहरूले नेपालका कुनै पनि जिल्लामा र चाहिँ पालिकामा रहेका ती नेपालीहरूलाई हामीले उपचार त्यो पनि निःशुल्क गर्न पायो भने त्यो जतिको राम्रो अरू के हुनसक्छ र हामी जिम्मेवारी बोध कतिको हुनसक्छ भन्ने कुरा आभास महसुस हुने गरिकन चाहिँ हामीले यो सेवालाई चाहिँ विस्तार गरिएको हो।
हजुर। अब यस कार्यका लागि हाल कतिवटा अस्पतालबाट यो सुविधाहरू उपलब्ध भएको छ? त्यसै गरी निजी र सरकारी कुन कुन अस्पतालबाट चाहिँ यो सुविधाको व्यवस्था भएको छ र अस्पतालहरूले यस्तो कार्यका लागि चाहिँ कुल क्षमताको कति प्रतिशत शैय्या उपलब्धहरू गराएका छन् त?
यो अब काठमाडौँ महानगरपालिकाभित्र 43वटा चाहिँ हस्पिटलहरूले यो सेवा प्रदान गरिएका हुन्छन् र उहाँहरू दर्ता गर्दाखेरि नै यो शिक्षा ऐन अन्तर्गत रहेर उसले चाहिँ हरेक नागरिक उसले सेवा दिने मध्येमा चाहिँ 10% निःशुल्कता छ। जुन कुराहरू हामीले त्यसलाई चाहिँ अध्ययन गर्न पाएनौँ र अहिले चाहिँ त्यसलाई चाहिँ अध्ययन गरिसकेपछि र उसले दिनै पर्ने ती सेवाहरू उपलब्ध गराएका हुन्। उसले थोरै आफूले चाहिँ आफ्नो खर्चबाट राखिएका होइनन् र काठमाडौँ महानगरपालिकाभित्र रहेका ती हस्पिटलहरू, त्यो सामुदायिक हस्पिटल, त्यो सरकारी हस्पिटल र त्यो चाहिँ निजी हस्पिटल, यी सबैले यी सेवाहरू प्रदान गर्नुपर्छ र ती विपन्न व्यक्तिहरूले चाहिँ त्यो उपचारको सेवा चाहिँ लिन पाउनुहुन्छ।
हजुर, अब यस कार्यको लागि महानगरले बजेट व्यवस्थापनहरू चाहिँ कसरी गरिरहेको छ र साथै यो कार्यक्रम बिचमै असफलता हुन नदिनको लागि निरन्तरताका लागि पनि के कस्ता कार्यहरू चाहिँ बनाइएको छ त, यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
स्वाभाविक रूपमा अब यो वास्तविक रूपमा स्वास्थ्य ऐन अन्तर्गत रहेरै चाहिँ ती हस्पिटलहरू दर्ता गर्दाखेरि दिइने सेवाहरू पर्छन्। त्यसमध्ये पनि काठमाडौँ महानगरभित्र अझ यो जिम्मेवारी बोध भएको कारणले गर्दाखेरि अब विशेष हामीले चाहिँ पैसा यो यसमा बजेटमा पनि अबको दिनमा पनि राख्नेछौँ, ताकि कोही पनि उपचारबाट विहीन नहोस् भनेर चाहिँ महानगरपालिकाबाट त्यो यथेष्ट हुने गरिकन चाहिँ सम्भावनाहरूलाई चाहिँ उसले सुनिश्चित हुने गरिकन चाहिँ काठमाडौँ महानगरपालिकाले बजेट राखेका छन्। र हामी
अब यो सुविधा लिनको लागि आम जनताहरूले के कस्ता कागजातहरू चाहिँ आफूसँग बोकेर ल्याउनु पर्ने हुन्छ त?
सामान्य कुराहरू मात्र बोकेको छ। उसले चाहिँ विपन्न भएको उसको परिवारभित्र उपचार गर्न सकिने खालको चाहिँ कुनै पनि उसले चाहिँ रोजगारी नपाएको अवस्था, व्यवसाय नगरेको अवस्था, घरबार नउठाएको अवस्था भयो भने त्यही भएबाट उसले चाहिँ विपन्नको सिफारिस लिएर आउनुपर्छ र त्यो विपन्न भएको सिफारिस चाहिँ महानगरपालिकाभित्र रहेर महानगरपालिकाले पनि एउटा चाहिँ उहाँहरू साँच्चीकै विपन्न छ, त्यस कारणले त्यहाँ हस्पिटलबाट दिइने सेवाहरूलाई चाहिँ उसले दिलाइदिनु होला भनेर हामीले चाहिँ त्यसलाई सिफारिस गरिदिन्छौँ र उसले उपचार पाउनुहुन्छ। त्यो बाहेकको चिजहरूमा फेरि चाहिँ थप चाहिँ आवश्यक भएको खण्डमा चाहिँ महानगरपालिकाले अध्ययन गरिकन उपचारमा सेवा चाहिँ सहयोग गर्छ।
अब यस व्यवस्था अन्तर्गत महानगरले कुनै निश्चित रोग भनेर जुन छुट्याएको छ कि अथवा समग्र जुनसुकै रोगका बिरामीहरूले चाहिँ त्यहाँबाट लाभ लिन सक्नेछन् त?
बिल्कुल त्यो हस्पिटलबाट दिइने उपचारहरूलाई चाहिँ पैसाको कारणले गर्दाखेरि उपचार विहीन नहोस् भनेर हामी सहकारी सहयोग र समन्वय गरिदिन्छौँ।
हजुर, अब हालसम्म महानगरले उपलब्ध गराउँदै आएको यो सेवाबाट कुन कुन रोगका बिरामीहरू चाहिँ त्यहाँ आएर लाभान्वित भएका छन् र त्यस्तो महानगरले कुनै तथ्याङ्कहरू राख्ने गरेको छ कि?
तथ्याङ्कहरू जोडिसकेको अवस्था छ र जसलाई चाहिँ हामी सिफारिस दिएका हुन्छौँ तिनीहरूले चाहिँ हामीलाई चाहिँ अन्तिम फाइनल रिपोर्ट दिनुहुन्छ र त्यसैलाई नै चाहिँ हामी क्रमागत रूपमा चाहिँ राखेर रेकर्डेबल हुने गरिकन चाहिँ हामी त्यो सेवा लिएका छौँ। सकेसम्म हामी त्यसलाई फेरि चाहिँ यो यो व्यक्तिले चाहिँ यो यो उपचार लियो भनेर चाहिँ हामीले भन्दैनौँ, किनभने त्यस्तो गरिँदाखेरि त्यो सेवामा चाहिँ लाभ अपेक्षित रूपबाट हामीले चाहिँ फाइदा लिएका हुन्छौँ। यो सेवा भनेको समाजको लागि हुनुपर्छ र निस्वार्थ भावनाबाट हुनुपर्ने भएको कारणले गर्दाखेरि त्यो गोप्य नै रहन्छ।
हजुर, अब महानगरपालिकाले सुलभ दरमा औषधि बिक्री वितरणका लागि जुन फार्मेसी सञ्चालन भन्ने कुरा थियो त्यो अब कहाँ के भइरहेछ, त्यसतर्फ के गरिरहनु भएको छ र फार्मेसी कति स्थानमा खोल्ने चाहिँ योजनाहरू रहेका छन्, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
आफैले जुन ढङ्गबाट महानगरभित्र चाहिँ मेडिसिनहरू बिक्री वितरण भइरहेछ त्यो एकदम कम्पिटिसन भइरहेछ। उनीहरूले बिक्री गर्ने बेलामा कसैले 10%, कसैले 15%, कसैले 20% र कसैले जति पनि दिन सक्ने खालको जति पनि लिन खालको, जुन समयमा समस्या हुन्छ त्यो बेला झन् त्यो चर्को बिल तिरेर चाहिँ जति भन्यो त्यति नै तिरेर लिनुपर्ने, त्यसलाई न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिकाले अहिले सुलभ औषधि जन्य बिक्री केन्द्रहरू हामी अहिले खोल्दैछौँ। त्यो अहिले हाललाई चाहिँ काठमाडौँको 4वटा चाहिँ स्थानहरू तोकिएका छन्, जसमा चाहिँ विशेष गरी वीर हस्पिटल साइडतिर, टिचिङ हस्पिटल साइडतिर, बानेश्वर साइडतिर र चाहिँ यो कालीमाटी साइडतिर, यो 4 ठाउँमा चाहिँ यसले चाहिँ औषधि बिक्री वितरण गर्छ र यसमा चाहिँ कुनै पनि कमिसन नहुने गरिकन जति पैसामा चाहिँ कम्पनीबाट आउँछ त्यो कम्पनी दर रेटमै चाहिँ यो बिक्री गर्ने, यो एउटा चाहिँ औषधिमा सेवा महानगरपालिका भन्ने चाहिँ हामीले चाहिँ अनुमोदित हुने गरिकन चाहिँ यसलाई चाहिँ बिक्री वितरणमा चाहिँ हामी चाहन्छौँ।
हजुर हजुर हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। हस्।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले देशको जुनसुकै पालिकाका विपन्न र असहाय नागरिकलाई निशुल्क उपचार सेवा उपलब्ध गराइरहेको छ र यस विषयमा रहेर आज हामीले काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरसँग थप जानकारी लिएका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी।
सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, अत्यधिक गर्मीले तराईका जनजीवन प्रभावित भएसँगै वीरगञ्ज महानगरपालिकाले 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। महानगरले आजदेखि असार 2 गतेसम्म आफ्नो क्षेत्रका सामुदायिक तथा संस्थागत विद्यालयमा गर्मी बिदा दिने निर्णय गरेको हो। वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मातृका भट्टराईले तराई क्षेत्रमा गर्मी बढिरहेको र अझै केही दिन यो क्रम बढ्न सक्ने मौसम विभागको पूर्वानुमान तथा बालबालिकाको स्वास्थ्यलाई दृष्टिगत गरी 3 दिन गर्मी बिदा दिने निर्णय गरेको बताउनु भएको छ। यसैगरी पुलको लट्ठा चुडिएर खच्चड अड्किएको कर्णाली नदीमाथिको खिड्की जिउला पुलमा मानिसलाई आवतजावतमा जिल्ला प्रशासन कार्यालय अछामले रोक लगाएको छ। पञ्चदेवल विनायक नगरपालिका 9 कालेकाँडा र दैलेखको 8 बिस्कोट नगरपालिका 4 खिड्की जिउला जोड्ने झोलुङ्गे पुल जोखिमयुक्त भएको भन्दै वारपारमा रोक पनि लगाइएको हो। यस विषयमा थप जानकारी दिनको लागि आज हामीसँग अछामबाट पञ्चदेवल नगरपालिकाका नगर प्रमुख अम्बिका चलाउने प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
दैलेखको अछाम जोड्ने कर्णाली नदीमाथि बनाइएको झोलुङ्गे पुलमा लट्ठा चुडिँदा जुन अकल्पनीय घटना सृजना भयो, यो कसरी भयो र यो पुल पहिले नै जीर्ण अवस्थामा थियो कि पछि त्यो घटना घटेको हो कि, यस विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद हजुर। यो पुल अछाम दैलेख जोड्ने त्यो बेलाको 2058-59तिर जिल्ला विकास समिति अछाम मार्फत निर्माण प्रक्रिया सुरु भएको झोलुङ्गे पुल हो। त्यो पुलको निर्माण सम्पन्न 61-62 सालतिर निर्माण सम्पन्न भएको हो। खास गरी पुलको जीर्णताको कुरा गर्ने हो भने यो फलामको आयु त झन्डै 100 वर्ष हुँदो रहेछ, तर त्यहाँ पुल चाहिँ अलिकति केही दिन अगाडि पनि म त्यहाँ जाँदा अलिकति कोल्टे फर्केको थियो र हामी त्यहाँ जाँदा यसको मेन्टेनेन्स हामीले गर्न सक्ने कि नसक्ने, हाम्रो इन्जिनियर हामीसँगै जाँदा त्यो कुरा गरेका थियौँ। इन्जिनियर साहबले यो चाहिँ हाम्रो यसलाई हामीले मेन्टेनेन्स गर्नका लागि त्यही खालको प्राविधिक चाहिन्छ, हामीले सक्दैनौँ भनेर भन्नुभयो। र त्यसको 2 दिनपछि अत्यधिक लोड भयो, हाम्रो चाहिँ खच्चरहरू अलि धेरै मात्रामा खच्चरहरू त्यो पुलमा आवत जावत गर्दाखेरि 13वटा खच्चर त्यहाँ लड्न पुगे र त्यो चाहिँ पुलको एकपट्टिको चाहिँ दैलेखपट्टिको एरियामा बायाँपट्टिको चाहिँ लट्ठा खिया लाएर चुडिँदाखेरि पुल कोल्टे परेर त्यसरी चाहिँ यो दुर्घटना हुन पुग्यो।
हजुर हजुर। अब खच्चड फसेको उक्त पुल प्रयोगमा रोक लगाएको अवस्था पनि छ, जसले गर्दा अब सयौँ
त्यो पुल त्यो पुल हो,
विद्यार्थी, शिक्षक शिक्षिकाहरू पनि वारपार गर्न नसक्ने अवस्था पनि सिर्जना भएको छ। अब यस विषयमा यस्तो खालको विद्यार्थीहरूको पठन पाठनमा पनि समस्या आउन नदिनको लागि चाहिँ पालिका स्तरबाट के कस्ता कार्यहरू भइरहेका छन् त?
हामीले त्यो पुल चाहिँ अहिले पूर्ण रूपमा स्थानीय प्रशासन र नगरपालिका हामी संयुक्त बसेर पुललाई चाहिँ आवत जावत गर्न बन्द गरिसकेका छौँ। पुल त मान्छे हिँड्न सक्ने अवस्थामा पुल छैन र त्यो पुललाई त्यही अवस्थामा राख्यो भने कोही मानिसहरू त्यहाँ आवत जावत गर्न अलिकति गयो भने अझ अर्को चाहिँ दुर्घटना हुने सम्भावना छ र त्यो पुलको आवत जावत हामीले अहिले बन्द गरेका छौँ। हामी कहाँ पन्ध्र विनायक नगरपालिकाको वार्ड नम्बर 9 को एरिया पर्छ त्यो, त्यहाँ चाहिँ चण्डिका मावि विद्यालय छ र चण्डिका माविमा 8-20 नगरपालिका वार्ड नम्बर 4 का धेरै विद्यार्थीहरू अहिले हाम्रो विद्यालयको रेकर्ड अनुसार 51जना बच्चाहरू पारीबाट हाम्रो विद्यालयमा पढ्न आउँछन्।
हजुर
र चाहिँ त्यो मात्रै नभइकन हाम्रो 9 नम्बर वार्डको राकु, भाटगाउँ, तामकोट र चाहिँ चिल्ताडाका चाहिँ नागरिकहरूका लागि चाहिँ स्थानीय बजार भनेको खिड्की जिउला हो, 8-20 नगरपालिकाको खिड्की जिउला र राकम हो।
हजुर
त्यसैले खाद्यान्न आपूर्ति र दैनिक उपभोगका सामानहरूको पनि यो अहिले चाहिँ त्यहाँका मानिसहरूलाई कठिनाइ भएको अवस्था चाहिँ हो। तर पनि अहिले हामीले चाहिँ त्यसलाई सहज बनाउनका लागि हाम्रो आफ्नै नगरपालिकाको बाटोलाई चाहिँ मेन्टेनेन्स गरिरहेको छौँ। त्यो मेन्टेनेन्स गरेपछि उपभोगका सामानहरू, दैनिक उपभोगका सामानहरू, खाद्य खुद्राहरू चाहिँ स्टोर गर्नलाई हामीले वारीपट्टिको अछामकै बाटोमा चाहिँ त्यसलाई गरेर स्टोर गर्ने कार्यको चाहिँ थाहा सुरु गरेका छौँ।
हजुर
र विद्यालयको हकमा चाहिँ हामीले विद्यालयको धेरै विद्यार्थी 50-52 जना विद्यार्थी उताबाट पढ्न आउने भएका कारणले अहिले चाहिँ विद्यालय आज त्यहाँ विद्यालयको बैठक छ।
हजुर।
अस्ति नगरपालिकामा हामीले विपदको तत्काल बैठक बसाएर विद्यालय सञ्चालनका सन्दर्भमा पनि कुरा गरेका थियौँ र चाहिँ हामीले पुल निर्माणका लागि सम्बन्धित निकाय भौतिक पूर्वाधार मन्त्रालय सुदूरपश्चिम प्रदेश र टोली को चाहिँ कार्यालय काठमाडौँ ललितपुर मा पनि पत्राचार गऱ्यौँ र चाहिँ यातायात पूर्वाधार विकास निर्देशनालय डोटीलाई पनि हामीले पत्राचार गरिसक्यौँ र चाहिँ त्यसलाई पत्राचार त गऱ्यौँ। अब अहिलेलाई तत्काल हामीले उ गर्नलाई विद्यालय बन्द गर्ने कि विद्यालय बन्दको निर्णय आज हामी विद्यालय बन्दको निर्णय गर्न त्यहाँ चाहिँ बैठक छ भनेर हामीलाई प्रसरले जानकारी गराउनु भएको थियो र विपदको बैठकबाट हामीले कति असर छ, कति पर्छ, बच्चा कति छ भन्ने कुराको रेकर्ड लिएर काम गर्दाखेरि अब चाहिँ यो बर्खे बिदामा चाहिँ पछि हामी बर्खा बिदामा चाहिँ यसलाई एड गरेर पछिको बिदा घटाएर अहिले तत्काललाई चाहिँ विद्यालय पनि बन्द गर्नुपर्ने अवस्था छ। त्यसलाई हामी निर्णय प्रक्रियामा गइसकेका छौँ र त्यहाँ नजिकै 200 मिटर तल चाहिँ एउटा पुल बन्दैछ, अछाम र त्यही दैलेख जोड्ने पुल झोलुङ्गे पुल बन्दैछ, जो चाहिँ पूर्वाधार विकास कार्यालय दैलेख मार्फत बनिरहेको छ र स्थानीय त्यहाँको रङ्गपुरी पुल निर्माण समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर।
हामीले आठबेस नगरपालिका का मेयर तर्क बडुवाल, त्यहाँको वडा अध्यक्ष टेकबहादुर माझीसँग पनि कुरा गऱ्यौँ। त स्थानीय स्तरमा त्यो स्थलगत गएर मिटिङ पनि गऱ्यौँ उता चाहिँ पुल निर्माण समितिसँग र चाहिँ गृह मन्त्रालयलाई अछाम जिल्लाका चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू पनि स्वयं त्यहाँ गएर स्थलगत निरीक्षण गरेर जानुभएको, उद्धारका क्रममा पनि उहाँ त्यहाँ चाहिँ पुग्नु भएको र चाहिँ गृह मन्त्रालयलाई र चाहिँ पनि यो जानकारी गराइसकेका हुनाले र त्यो पुल निर्माण द्रुत गतिमा अगाडि बढाउनलाई अहिले आवत जावतलाई सजिलो बनाउनलाई यो 15-20 दिनभित्र उहाँहरूले चाहिँ हामी पुल निर्माण गर्न सक्छौँ भन्नुभएको छ। लट्ठाहरू तानिसकेको अवस्था छ 200 मिटरभन्दा तल।
हजुर।
त्यसैले अहिलेलाई तत्काललाई वारिपारि आवत जावत गर्न त्यो झोलुङ्गे पुल निर्माण भए पनि जहाँ चाहिँ अहिले जो झोलुङ्गे पुल अहिले चाहिँ दुर्घटना अवस्थामा भयो त्यहाँनिर पुल निर्माण अत्यावश्यक छ। त्यहाँ पुल निर्माण गर्नुपर्ने चाहिँ छ। त्यसका लागि सम्बन्धित निकायलाई चाहिँ हामीले ध्यानाकर्षण पनि गराएका छौँ र हामी हाम्रो पुँजीले स्थानीय सरकार हाम्रो नगरपालिकाको पुँजीले त्यहाँ पुल निर्माण गर्न सकिने अवस्था होइन। अब भूगोलका हिसाबले त त्यो ठाउँमा पक्की पुल निर्माण गरेर आवत जावत सजिलो बनाउनु पर्ने अवस्था चाहिँ हो।
हजुर।
त्यसमा चाहिँ हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पनि पटक पटक पुलको माग गरेका छौँ र अस्ति पनि हामीले निर्णय गरेर पुलकै माग गरेर त्यहाँ चाहिँ पठाइसकेको अवस्था छ पक्की पुल।
हजुर।
तर त्यो निर्माण गर्नलाई त टाइम लाग्ला र त्यसको पुँजी पनि ठुलो होला। तर झोलुङ्गे पुल चाहिँ अहिले जुन चाहिँ निर्माण अहिले चाहिँ जो दुर्घटना भएको चाहिँ ठाउँ छ, जो पुल छ, त्यहाँ पनि पुल चाहिँ निर्माण झोपो निर्माण चाहिँ अत्यावश्यक छ। यसको पुनर्निर्माण गर्नलाई प्राविधिक भौतिक पूर्वाधार विकास हाम्रो पूर्वाधार विकास कार्यालय अछामको प्राविधिक टोली पनि त्यहाँ आएर गएको
हजुर। हस्।
टोली, हजुर, त्यहाँ त्यो टोली आएर गएको हुनाले उहाँहरूले पनि हेरेर जानुभएको छ। त्यसैले हामीलाई अहिले अछामलाई खास गरी दैलेख भन्दा पनि अछामको विद्यालय पनि बन्द गर्नुपर्ने, मान्छे बिरामी भयो एम्बुलेन्स र मान्छेले चाहिँ बोकेर लिँदा पनि कर्णाली नदीको चाहिँ जोखिममा एकदमै ठुलो जोखिम भएको र खच्चर सामान बोकेर खाने हाम्रो गाउँहरूमा चाहिँ यातायातको सुविधा नहुँदाखेरि चाहिँ वारिपट्टि त्यो कर्णाली राजमार्गले हामीलाई सुविधा दिइराखेको थियो। त्यसैले यतापट्टिको खाद्यान्न आपूर्तिका लागि पनि यो चाहिँ हामीलाई समस्या भयो र विद्यालय बन्द गर्नुपर्ने अवस्था छ। अहिलेलाई हामी विद्यालय बन्द गरेर अर्को पुल निर्माण भइसकेपछि मात्रै हामीले यसलाई चाहिँ सञ्चालन गर्ने गरिकन निर्णय गरेका छौँ। अहिलेलाई अब त्यो आवत नाउबाट आवत जावत गर्ने काम भएको छ, त्यो पनि अब यो पानी बढ्यो भने अत्यन्तै ठुलो चाहिँ अर्को जोखिम चाहिँ निम्तिने सम्भावना छ।
हस्, यो महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, पुलको लट्ठा चुडिएर खच्चड अड्किएको कर्णाली नदी माथिको खिड्की जिउला पुलमा मानिसलाई जुन आवत जावतमा जिल्ला प्रशासन कार्यालय अछामले रोक लगाएको छ र पञ्चदेवल विनायक नगरपालिका 9 काले काँडा र दैलेखको 8 20 नगरपालिका 4 खिड्की जिउला जोड्ने झोलुङ्गे पुल जोखिमयुक्त भएको भन्दै वारपारमा रोक लगाइएको थियो। यस विषयमा थप जानकारी दिँदै हामीलाई अछामबाट पञ्चदेवल नगरपालिकाका नगर प्रमुख अम्बिका चलाउनेसँग हामीले यस विषयमा कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, अछाममा पुलको लट्ठा चुडिएर खच्चड अड्किएको जुन कर्णाली नदीमाथिको खिड्की जिउला पुलमा मानिसलाई आवत जावतमा जिल्ला प्रशासन कार्यालय अछामले रोक लगाएको छ र पछिल्लो समय अब त्यहाँ प्रशासनले चाहिँ त्यहाँको समस्याहरूलाई अप्ठ्यारो हुन नदिनको लागि के के कस्ता तयारीहरू गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि आज अछामबाट जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
दैलेखको अछाम जोड्ने कर्णाली नदीमाथि बनाइएको झोलुङ्गे पुलको लट्ठा चुडिएर जुन अकल्पनीय स्थिति सृजना भयो र यो पहिला नै यस्तै समस्याग्रस्त थियो कि अथवा मालवाहक जुन यो खच्चड एकसाथ जाँदाखेरि यस्तो खालको समस्याहरू उत्पन्न भएको हो त?
अब योभन्दा पहिला त सामान्य हिसाबले पुलमा आवत जावत चलिराखेकै थियो र चाहिँ त्यहाँ स्थानीय स्तरबाट पनि र हामीले स्थानीय प्रशासनबाट पनि अन्य हिसाबले अब त्यति नोटेड थिएन, किनभने यो पुल 2062-63 सालमा बनेर निरन्तर रूपमा सञ्चालन भइराखेको र त्यहाँ चाहिँ अरू मानिसहरू र फेरि खच्चडहरू पनि आकल झुकल ल्याउने लैजाने गरिराखेको अवस्था भन्ने हामीले बुझेका थियौँ। यद्यपि त्यो दिन जुन जेठ 27 को दिनमा त्यो घटना घट्यो त्यो बेला हामीलाई जानकारी भएअनुसार एकैचोटि 15वटा खच्चड चाहिँ अब त्यहाँ पुलमा अलिकति दौडाइएको भन्ने पनि छ र त्यसले गर्दा अलिकति पुल केही हिसाबले अब कमजोर पनि पक्कै रहेछ, किनभने र त्यसमा अकस्मात अलिकति लोड पनि बढी भयो र त्यसमा अलि अनियन्त्रित भएर लट्टा चुड्न गएको भन्ने चाहिँ देखिन्छ। त्यसैले अलिकति यसको प्रयोगमा पनि थोरै हेलचेक्राइँ भएको कारणले त्यो दिन त्यो घटना घटेको बुझ्न सकिन्छ।
उक्त पुल समस्याग्रस्त भइसकेपछि त्यसको विकल्पमा स्थानीय जनतालाई चाहिँ आवत जावत गर्न समस्या उत्पन्न हुन नदिनको लागि चाहिँ के कस्ता तयारीहरू गरिराख्नु भएको छ त?
होइन, अहिले चाहिँ तत्काललाई हामीले त्यही दिन नै स्थानीय प्रशासन, स्थानीय जनप्रतिनिधिहरू र स्थानीय बासिन्दाहरू त्यहाँ पुगेर जब हामी उद्धारको कार्य सक्यौँ त्यसपछि तत्कालै त्यसलाई निरीक्षण गर्दा त्यो अलिक बढी नै जोखिमपूर्ण देखियो। र अर्को कुरा उद्धारको क्रममा फेरि एकातिर एउटा लट्ठा चुडिएको छ भने अर्कोतर्फ फेरि त्यो जाली, तार जाली, त्यो ग्याबिन काटिएर उद्धार गरिएको अवस्थाले पनि थप जोखिम युक्त पुल भएको कारणले त्यसमा कुनै पनि कन्डिसनमा त्यही स्थितिमा चाहिँ सञ्चालन हुन नदिने अथवा स्थानीयहरू आवत जावत गऱ्यो भने अरू जीवजनकै नै जोखिम हुने अथवा क्षति हुन सक्ने सम्भावनाको कारणले हामीले तत्काल त्यो दिन साँझबाट नै त्यसलाई चाहिँ बन्द गरेका हौँ। तर अब सँगसँगै बन्द गर्ने बित्तिकै त्यहाँको जनजीवनमा अलिकति प्रभाव पर्ने, त्यहाँ विद्यार्थीहरू आवत जावतमा समस्या हुने कुरा स्वाभाविक नै भयो।
हजुर
त्यसले गर्दा त्यही पुलको नजिकै अर्को एउटा 200 करिब 200 मिटरको नजिकमा एउटा पुल, झोलुङ्गे पुल नै निर्माणाधीन छ र त्यो सम्पन्नको अन्तिम अन्तिम चरणमा छ। अहिले हामीले त्यसलाई अत्यन्तै छिटो 15 दिनभित्र नै त्यसलाई सम्पन्न गरेर चलाउने गरी एउटा तयारी थालेका छौँ।
हजुर
अर्को 27 गते जुन घटना घट्यो, 28 गते नै अछाम जिल्लाबाट अछाम जिल्लाले नै इनिसिएसन लिएर सम्बन्धित यो पुल सम्बन्धी प्राविधिकहरूलाई झिकाएर हामीले त्यो चाहिँ जुन अहिले भनेको जोखिमयुक्त पुल छ त्यसको चाहिँ स्थलगत निरीक्षण अनुगमन गराएर त्यसलाई तत्काल के कसरी सञ्चालनमा ल्याउन सकिन्छ, तत्काल गर्नुपर्ने उपायहरू के हो भनेर त्यो पुलको पनि एनालाइसिस एसेसमेन्ट गरेर मर्मत गर्ने कामलाई अगाडि बढाइसकेका छौँ।
हजुर।
त्यही प्रकारले अब गृह मन्त्रालयमा पत्राचार पनि भएको छ र गृह मन्त्रालयबाट सहरी विकास मन्त्रालयलाई पत्राचार गरेर काम अगाडि बढाउनु पहल भएको। सँगसँगै हामीले सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, यता भौतिक पूर्वाधार विकास मन्त्रालय लगायतका सरकारवाला निकायहरूमा पनि पत्राचार पनि गरेका छौँ र मौखिक हिसाबले पनि यसलाई तुरुन्तै बनाएर त्यहाँ चाहिँ जनजीवनलाई सहज बनाउने अथवा उहाँहरूको दैनिकीलाई सुविधाजनक बनाउने हिसाबमा लागिरहेका छौँ र सँगसँगै यसको फलोअप अथवा निगरानी पनि गरिरहेका अवस्था छ।
हजुर। अब यो खच्चड फसेको उक्त पुल प्रयोगमा रोक लगाइएको जुन अवस्था छ, जसले गर्दा अब सयौँ विद्यार्थीहरूलाई र अथवा शिक्षक शिक्षिकाहरूलाई विद्यालय जानबाट पनि त उहाँहरू वञ्चित हुनुभयो। त्यसै गरी विद्यार्थीहरूको पठन पाठनमा पनि यसले समस्याहरू उत्पन्न भएको छ। यसतर्फ प्रशासनले चाहिँ के कार्यहरू गर्दै आइरहेको छ त?
अहिले तत्काललाई अब केही दिनको लागि त्यहाँको चाहिँ सम्बन्धित विद्यालय, अब त्यहाँ अवस्था के छ भने त्यो पुलको अवस्था जीर्ण भइ नै हाल्यो। त्यसपछिको विकल्प भनेको 5 देखि 7 किलोमिटरको डिस्टेन्समा अरू पुलहरूको विकल्प हो, त्यो पनि अलिकति धेरै टाढा छ। अब अर्को नाउ अथवा डुङ्गाको विकल्प पनि त्यहाँ अत्यन्तै चाहिँ अलिक सेन्सिटिभ खालकै अथवा त्यो डुङ्गाहरू जुन प्रयोग गर्छन् सामान्य त्यहाँ मानिसहरू, त्यहाँका स्थानीय अलिकति त्यो डुङ्गा चालकहरूले त्यो चाहिँ अलिकति जोखिमपूर्ण खालकै देखिएको र त्यहाँ त्यो ठाउँ पनि डुङ्गा चलाउन उपयुक्त खालको नभएको कारणले हामीले चाहिँ अरू थप क्षति हुन नदिनको लागि बरु केही दिन त्यहाँको दुईतर्फको चाहिँ पालिकाहरूले समन्वय गरेर, विद्यालयहरूसँग समन्वय गरेर केही दिन होल्ड गर्ने अथवा स्थानीय हिसाबमा उहाँहरूले व्यवस्थापन गर्ने र तत्कालको लागि त अर्को विकल्प त चाहिँ भनेको त त्यो नयाँ निर्माणाधीन पुललाई छिटो सम्पन्न गर्नु र त्यो पुललाई मर्मत गर्नुको चाहिँ अर्को पुल, अर्को विकल्प चाहिँ तत्काललाई देखिँदैन।
अब यो बर्सात पनि लाग्दैछ, जुन खेतीपातीको अहिले समय पनि छ र कर्णाली वारपार गर्ने अवस्था हुन्छ यो समयमा विशेष गरी, र उक्त पुलमा अहिले रोक लगाउँदा लगाउँदै जुन जोखिमपूर्ण यात्राहरू त्यहाँका स्थानीयहरूले गरिरहेका छन्, अब यो मानवीय जोखिम उत्पन्न पनि हुन सक्छ। यसतर्फ चाहिँ यहाँहरूले के गर्दै हुनुहुन्छ?
होइन, यसको लागि त हामीले त्यहाँ दुवैतर्फ दैलेखको चाहिँ जिल्ला प्रशासन कार्यालयसँग पनि सम्पर्क भएको छ र उता दैलेख साइडमा चाहिँ दैलेख प्रशासनले र अछाम साइडमा चाहिँ अछाम प्रशासनले एउटा निगरानी पनि राख्ने, त्यहाँको व्यक्तिहरूलाई अवेर गराउने र निरन्तर मैले फेरि पनि बताएँ त्यो चाहिँ निर्माणाधीन पुललाई छिटो सघाउनु एउटा कुरा छ। दोस्रो कुरा अब त्यहाँको जनप्रतिनिधिहरूसँग हामी निरन्तर रूपमा सम्पर्कमा पनि छौँ र चाहिँ त्यहाँको स्थानीय स्रोत साधन नै परिचालन गरेर तत्काललाई आवत जावत गर्न त्यहीँबाट सम्भव नभए पनि अलिकति घुमेर त्यसमा सहजीकरण त्यहाँको स्थानीय तहले अथवा नगरपालिका एवं वडा तहले गर्ने, त्यसमा केही आवश्यक पऱ्यो भने प्रशासनले चाहिँ सहयोग गर्ने भन्ने हिसाबले नै अगाडि बढेका छौँ।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, पुलको लट्ठा चुडिएर खच्चड अड्किएको कर्णाली नदीमाथिको खिड्की जिउला पुलमा मानिसलाई आवत जावतमा जिल्ला प्रशासन कार्यालय अछामले रोक लगाएको छ र आज यस विषयमा थप जानकारी दिँदै हामीलाई अछामबाट जिल्ला प्रशासन कार्यालयका जिल्ला अधिकारीले प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्सालसँग हामीले कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व यदि तपाईँ पनि हाम्रो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुनेछ। अबको क्रममा तपाईँले प्रयोग गर्ने माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।